हेलो गाइस, नमस्कार। Welcome to. आज हामी हाम्रो सम्बन्ध चाहिँ बाउ छोराको। हेर्दाखेरि चाहिँ अलि डेढो जस्तो देखिला, तर बाउ चाहिँ मै हो फेरि।
अङ्कल भतिज।
अङ्कल भतिज हो हामी।
हजुर।
परिचयको सिलसिलामा अब मेरो नाम भन्नु पर्ला। मेरो नाम चाहिँ ध्रुव पौडेल।
म चाहिँ कृष्ण पौडेल।
हामी दुवैजना नै साइन्सको फिल्डमा अलिकति सानैदेखि नै क्युरियस र इन्ट्रेस्टेड छौँ, थियौँ र अझै पनि छौँ, होइन? र साइन्स त हाम्रो डेली रुटिनमा साइन्सको टपिक त आधी घन्टा एक घन्टा सधैँ डिस्कस भइ नै रहेको छ, होइन? राख्थ्यो। अनि हामीलाई एउटा आइडिया आयो कि हामीले यो डिस्कसन गर्दाखेरि हाम्रो कन्स्ट्रक्टिभ पनि डिस्कसन भयो जस्तो हामीलाई फिल भयो, होइन? अनि why not हामी एउटा यस्तो सानो रफ भिडियो बनाएर राखौँ न, होइन? अब let's start the conversation भनौँ न, रफ डिस्कसन हो यो चाहिँ, होइन? पडकास्ट भन्नाले त्यस्तो फर्मल चाहिँ नलिनु होला। त्यो
आजको हाम्रो टपिक चाहिँ अब टाइम ट्राभल रिलेटेड छ है त। अनि भन्नु।
टाइम ट्राभलमा साइन्टिस्टहरूले धेरै प्याराडक्सहरू दिने गरेका छन्, होइन?
हजुर।
जसमा तिनवटा प्याराडक्सहरू चाहिँ एकदमै पपुलर छन्, जसमा चाहिँ मलाई एकदम दुईवटा एकदम धेरै मनपर्ने चाहिँ दुईवटा छ, होइन? त्यो भने एउटा ग्रान्डफादर प्याराडक्स र बटरफ्लाई प्याराडक्सहरू छ। तिनी कुराहरू अब साइन्समा इन्ट्रेस्ट राख्ने मान्छेहरू, साइन्समा इन्थुजियाजम भएका मान्छेहरूले अलिक डिपमा जान सक्छन्। तर अहिले हामी बेसिक कुराबाट स्टार्ट गर्दै गर्दाखेरि चाहिँ अब डेफिनेसनबाट जान्छ नि त, what is my name भने जस्तै टाइम ट्राभललाई डिफाइन गर त।
टाइम ट्राभल भनेको म नर्मल्ली बुझ्दाखेरि र नर्मल्ली भन्दाखेरि एउटा टाइमको पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्नु नै टाइम ट्राभल भन्ने म बुझ्छु है त। अनि यसो हामीले हिजो डिस्कसन गर्दाखेरि मैले सोचिरहेको थिएँ कि हिजो हामी डिस्कसन गरिरहेको थियौँ टाइम ट्राभलको बारेमा, मैले सोचिरहेको थिएँ यदि म 10 वर्ष पछाडि जान पाउने भए म के गर्थेँ होला है। म त इक्जामै बङ्क हानिदिन्थेँ होला, इक्जामै दिनु पर्दैन थियो, न पढ्न न के।
मलाई तिम्रो कुराले मलाई फेरि बाल्यकालमै पुऱ्यायो, होइन?
हजुर।
तिमीबाट म अलिकति इन्फ्लुएन्स पनि भएँ। त्यो कुरै गर्दै गर्दा मलाई सानोमा म सायद 6-7 क्लास 7 वर्षको थियो होला, होइन? त्यो आरु पखेटा हुन्छ नि, त्यो चोर्न गएको बेला मलाई पक्राएको थियो कि यदि म जान मिल्थ्यो भने सायद म एक सेकेन्ड चाँडै, एक मिनट चाँडै निस्किन्थ्यो होला कि, होइन?
हजुर।
पार्ट अफ जोक, होइन? तर त्यो मान्छेले मान्छेको टाइम पास अन हुँदै गर्दा, ग्रो अप हुँदै गर्दाखेरि हरेक मान्छेले केही न केही सायद कमजोरी, गल्तीहरू गरेको हुन्छ र सबैलाई त्यो कुराहरू सच्याउनु मन लाग्छ, होइन? हुन चाहिँ, होइन? त्यस्तो पार्ट तिमीलाई थियो होला।
तपाईँले टाइम ट्राभल भन्दा बित्तिकै के बुझ्नुहुन्छ? मैले त अब कार्टुन हेरेको, अब डोरेमोनको कार्टुनको टाइम ट्राभल हेरेको त्यो होला बुझ्छु है। हजुरले केही उ छ त्यस्तो?
टाइम ट्राभल भन्नाले अब समय यात्रा भन्छ, होइन यसलाई। अब समय यात्रा भनेको तिमीले समयमा यात्रा गरिरहेको छौ। यसको मतलब लेमेनमा मेरो माइन्डमा चाहिँ आउँछ कि तिमी टाइममा अगाडि र पछाडि जान सक्छौ, किनकि त्यसको तिमी यात्रा गरे हौ नि। कुनै पनि यात्रामा मान्छे अगाडि पनि जान सक्छ, पछाडि पनि जान सक्छ र प्रेजेन्टमा पनि हुनसक्छ नि त। जस्तै मैले कुनै पनि मान्छे अथवा कुनै पनि व्यक्ति कुनै पनि कुरामा अगाडि र पछाडि जान सक्ने नै टाइम ट्राभल भन्छु है। मेरो लागि चाहिँ त्यो हो।
अनि हामी त टाइम ट्राभल गरिरहेका छौँ नि त, होइन र?
कसरी त्यो?
त्यो चाहिँ अब हामी हरेक सेकेन्ड फ्युचरमा गइरहेका छौँ नि त हामी।
नाइस।
अनि त्यो पनि त टाइम ट्राभल जस्तै त हो नि, होइन र?
ओके, नाइस हो एकदम नाइस। तर एउटा कुरा हो, त्यसको स्पिड चाहिँ कन्सट्यान्ट भयो कि लिमिट, मतलब एभ्री सेकेन्ड फर अल। यसको मतलब तिमीसँग एक सेकेन्ड छ, नेक्स्ट मोमेन्टमा तिम्रो जे हुन्छ मेरो पनि एक सेकेन्डमा त्यो हुन्छ। यसको मतलब तिमीले तिम्रो लाइफमा 5 मिनट अगाडि जान चाहिँ पाएनौ नि, एक सेकेन्ड नै हुने भयो, मेरो पनि एक सेकेन्ड नै हुने भयो।
आइन्स्टाइनले एउटा थ्योरी दिएको थियो नि, ग्राभिटेसनल टाइम डाइलेसन होला। सबैको लागि एउटै समय हुँदैन, सबैको लागि समय एउटै तरिकाले चल्दैन भनेको थियो नि त।
ए अँ, छ छ।
अनि त्यसकोमा केही भन्नु छ हजुरलाई?
यस्तो हो, उसले दिएको थ्योरी हो। त्यो थ्योरी अहिले चाहिँ जे होस् अलिकति हाम्रो कमन लाइफमा चाहिँ त्यस्तो देख्न मिल्दैन, होइन? तर यसको अलिकति थोरै फ्यु सेकेन्ड सायद, होइन, फ्यु मिनट्स होला, होइन? त्यो चाहिँ अब एस्ट्रोनट्सहरू जुन बाहिर गएको हुन्छ नि, उनीहरू स्पेस ट्राभलको लागि जान्छन्, होइन? जस्तै स्पेस स्टेसन छ, होइन, माथि, त्यो स्पेस स्टेसनमा बस्नेहरूले, स्टुडेन्टहरूले चाहिँ त्यो अलिकति फिल गरेछन् भन्ने कुरा डकुमेन्टेड छ, होइन? अब
यदि हामीसँग लाइटको स्पिडमा चल्ने रकेट भयो भने एन्सियन्ट टाइमको टाइम ट्राभल पोसिबल छ त?
नाइस क्वेसन है। अब पोसिबल छ कि छैन भन्ने कुरा नै हो। अब पोसिबल अब यसरी भन्दाखेरि चाहिँ खतरनाक रकेट छ जो स्पिड अफ लाइटमा चल्न सक्छ भने चाहिँ अब हुने कुरा भइहाल्यो एज पर आइन्स्टाइन थ्योरी, होइन?
फ्युचरमा जान सक्नु भयो, पास्टतिर पनि पोसिबल छ त?
अब यस्तो छ, जुन मैले अघि नै सुरुमै भने, प्याराडक्सको कुराहरू गरेँ, त्यसमा चाहिँ ग्रान्डफादर प्याराडक्स भन्ने चाहिँ एकदमै पपुलर छ कि पास्टमा जानको लागि, होइन? यसले यो भन्छ कि तिम्रो अहिले प्रेजेन्ट जुन छ, इफ तिमी पास्टमा जान पोसिबल छ भने तिमीले प्रेजेन्ट सिनारियो नै चेन्ज गरिदिन सक्छौ भन्ने भन्छ क्या, होइन? त्यो भन्न खोजेको, फर इक्जाम्पल यसलाई एउटा ग्रान्डफादर प्याराडक्स भन्यो, होइन? फर इक्जाम्पल तिमी आजभन्दा 100 वर्ष अगाडि गयौ जहाँ तिम्रो हजुरबा हुनुहुन्छ जिउँदै, राइट?
हजुर।
कुनै कारणवश तिमीले आफ्नो हजुरबालाई मारिदियौ भने तिम्रो बाबा पनि जन्मिनुहुन्न र तिमी त हुने कुरै भएन। इफ तिम्रो बाबामा तिमीले
मिन्स हजुरबा र हजुरआमालाई भेट्न दिएन।
दिएन, मानौँ दिएन, बिहे भएन, बाबा जन्मिनु भएन, अनम्यारिडमै मानिदियो तिमीले, राइट? अब बाबा जन्मिनु भएन।
हुनुभयो, बाबा जन्मिनु भएन।
बाबा जन्मिनु भएन, तर तिम्रो एक्जिस्टेन्स त फेरि कसरी आयो त? तिमीले त मारिदिइहाल्यौ नि। सो एउटा यस्तो हुनसक्छ कि टाइम ट्राभल तिमीले एज अ अब्जर्भर गर्न सक्छौ कि, त्यो फेरि याद आउँदैन कि, एनिवे छोडिदेऊ, होइन? त्यसमा पनि एउटा टाइम ट्राभलको देखाएको छ, जुन चाहिँ ब्ल्याक होलमा गएर चाहिँ उसले आफ्नो त्यो स्पिड अफ लाइट समथिङमा ट्राभल गरिरहेको हुन्छ, अनि त्यसले चाहिँ ब्याक जान्छ। अनि एज अ अब्जर्भर चाहिँ हेरिराखेको हुन्छ कि आफूले आफैलाई, अनि त्यो केही इन्सिडेन्टहरूले आफूलाई गर्नबाट रोक्छ क्या, रोक्न खोज्छ, तर ऊ बोलेको त सुन्ने कुरा भएन। एज अ अब्जर्भर मात्रै उसले टाइम ट्राभल गरेको हुन्छ क्या। सो उसले आफूले आफ्नो पास्ट एक्टिभिटी चाहिँ चेन्ज गर्न सक्दिनँ, उसले एज अ अब्जर्भ गर्न सक्छ।
जस्ट हामीले अब्जर्भ मात्र गर्न मिल्यो, त्यहाँ गएर केही गर्न मिलेन।
गर्न सक्छ, इन्फ्लुएन्स आफै गर्न सक्दैनौ, इन्फ्लुएन्स गर्न सक्छौ अथवा साइनहरू दिन सक्छौ, होइन? पडकास्ट गर्दै गर्दा हामी टाइम ट्राभल गऱ्यौँ रे, अनि ब्याक आएर अब हामीले यो पडकास्ट रोक्नु पऱ्यो रे भने चाहिँ म आएर इन्फ्लुएन्स गर्न सकेँ, जस्तै यो डायरी खसालिन सक्यो होला अथवा त्यस्तो केही कुरा गर्न सकेँ जसले कि हामीलाई हिन्ट दियोस्, हामीले यहाँबाट डाइभर्ट गरोस्। तर हामीले कम्प्लिटली भन्न चाहिँ सक्दैनौँ, ए बन्द गर, यस्तो हुने होला भन्छ कि भन्न सक्दैन। सो त्यो प्याराडक्स चाहिँ छ, होइन? सो फ्युचरमा जान सक्ने थ्योरी, एज पर थ्योरी चाहिँ फ्युचरमा चाहिँ जान सकिन्छ भनेर भन्छ, होइन? तर मलाई पर्सनली लाग्दैन त्यस्तो। फ्युचरमा गएर अब ल भन, फर इक्जाम्पल म तिमीलाई यो क्वेसन सोध्छु ल, फ्युचरमा जान पोसिबल छ अरे, टाइम मेसिन बन्यो, फ्युचरमा गएर तिमीले के गर्न सक्थ्यौ जुन अहिले यति फ्युचरमा नजाँदाखेरि के हुन सक्थ्यो ल ल?
फ्युचरमा गयो भने के गर्नु, अब आज भरेको आइपिओ कति जान्छ, आज हालेको सेयर भोलि कतिसम्म जान्छ।
नाइस।
अनि त्यही अनुसारको यता आउने, ट्रेड गर्ने।
नाइस त्यो
करोडपति, अरबपति।
पैसा नै छ, होइन? ठिक छ।
होइन, अब
आइपिओ कुरा नाइस हो है, तर एउटा कुरा भन्दा
होइन, आज हामीले हालेको सेयर भोलि फ्युचरमा कति जान सक्छ भनेर हामी यो गर्नु मिल्यो नि त, हेर्नु मिल्यो भने कुन सेयर कति जान्छ, अनि त्यहीमा हाल्न मिल्यो, अर्निङ गर्ने मिल्यो legally.
Nice point, nice idea. त्यसो भए त टाइम ट्राभलको लागि मेसिन बनाउनै पर्ने भयो नि त नि।
अब
यो कुरा मलाई कहाँ हिट भयो थाहा छ? नेपालको सबैभन्दा, नेप्सेमा लिस्टेड भएको सबैभन्दा महँगो स्टक भनेको युनिलिभर नेपाल, होइन?
युनिलिभर।
जसको आज जुन सायद लिस्ट भएको अहिले हो 1980 नै, 1997, 98 समथिङ यस्तै कति छ, होइन? त्यो टाइममा आइपिओ आएको कम्पनी हो। 100 रुपियाँ पर सेयरको रेटमा आइपिओ आएको कम्पनी हो। उसले बिचमा कति धेरै डिभिडेन्ड पनि बाँड्यो। अहिले पर इयर 2000 पर्सेन्टेजले क्यास डिभिडेन्ड बाँडिरहेछ। 100 रुपियाँको लगानी गरेको सेयरले 2000 रुपियाँ क्यास दिइरहेछ। र त्यसकै अहिले भ्यालुएसन हेर्दाखेरि अल टाइम हाई 55,000 पर सेयर छ। र अहिले एलटिभी सायद 45,000, 45,000 पर सेयर छ, होइन? यसको मतलब यदि कसैले टाइम ट्राभल गर्न सक्थ्यो भने जसले युनिलिभर 1000मा बेचेको थियो, त्यो मान्छेले त अहिलेसम्म होल्ड गर्थ्यो होला है।
तर मजाले पैसा कमाउन सकिन्थ्यो होला टाइम ट्राभल गरेर सेयर मार्केटमा।
सकिन्थ्यो होला।
फ्युचर्सहरू तिनीहरूमा।
तर ओन्ली if त्यसमा लिमिटेड, जस्तो टाइम मेसिन्सहरू चाहिँ लिमिटेडली अभाइलेबल हुनु पऱ्यो त्यसको लागि चाहिँ।
अब सबैसँग भयो भने त होइन, अब आफूसँग मात्र भयो भने।
फेरि फेयर नै भइहाल्यो नि।
अब यस्तो थ्योरी छ जसलाई चाहिँ अहिले पास्टमा कतिपय इभेन्ट्सहरू घटेको छ होइन, इन्सिडेन्ट्सहरू भएको छ।
यो इन्सिडेन्टदेखि अब हामीले सुनिरहेको हुन्छौँ नि त फेसबुकतिर, टिकटकतिर, जुन अरू अरू कुन कुन ठाउँको कुन ठाउँको पासपोर्ट लिएर आएको छ, सेम ओरिजिनल जस्तो देखिन्छ, त्यो एक्जिस्ट नै गर्दैन देशहरू। अब सुन्नमा आउँछ नि, टाइम ट्राभल अहिले मान्छेहरू पनि गरिरहेछन्, टाइम ट्राभल गरेरै मान्छेहरू हराइरहेछन् भन्नेहरू पनि कोही कोहीले गफ हानिरहन्छन्। त्यो साँच्चै हो कि के हो?
अब यसमा हामीले केही पनि गर्न सकिँदैन होइन। यसमा हामीले हाम्रो दिमागले भ्याएसम्म अब पोसिबल आफूले कन्भिन्स गर्न सक्ने लजिक लगाउने हो होइन।
हजुर।
अब यस्तो मलाई पर्सनल्ली यस्तो लाग्छ, हुन नि सक्छ, हुनुहोस् त होइन, अनि नहुन नि सक्छ। तर यसरी मिस्टिरियस तरिकाले हराउँदाखेरि चाहिँ र यो साइन्सको डेभलपमेन्ट होइन देख्दाखेरि, इनोभेसन्सहरू देख्दाखेरि चाहिँ मलाई लाग्छ है, पोसिबल छ। जस्तै मानौँ न, आजको डेटमा फोनमा भिडियो कल गरेर अहिले दुबईमा भएको मान्छेसँग हामी लाइभ कन्भर्सेसन गर्न सक्छौँ भन्ने कुरा हाम्रो हजुरबाले के कल्पना गर्न सक्नुहुन्थ्यो होला?
सक्नु भएको थिएन।
सक्नुहुन्थेन। यदि उहाँहरूलाई हामीले यसरी सिधै देखाउँदाखेरि त उहाँहरूको लागि हामी के हुन्थ्यौँ होला? सायद भगवान् नै हुन्थ्यौँ होला कि।
होला होला।
सो एकदमै एकदमै खतरनाक हो नि त, असम्भव माइन्ड ब्लोइङ हो नि उहाँहरूको लागि त नै, के यस्तो सम्भव कसरी छ कि होइन।
फ्युचरमा भिडियो कल गर्न पनि पोसिबल होला।
ओ नाइस।
फ्युचरमा या पास्टमा भिडियो कल गर्न।
नाइस। हेर न यार, I don't mind, म त मेरो है मेरो
यस्तो कुराहरू अनेकै आउँछन् कि सोद्धा सोद्धा दिमागमै घुस्ने जस्तो।
सायद यस्तो थट्सहरू कसको आउँछ हजुरहरूको, कमेन्ट डाउन गर्नु होला होइन। हाम्रो यो फर्स्ट भिडियो भएको हुनाले कन्स्ट्रक्टिभ भयो होला अथवा के कस्तो भयो होला, हाम्रो कन्भर्सेसनमा आउट अफ ट्र्याक पनि गयौँ भने काइन्डली कमेन्ट गरिदिनु होला।
अनि हजुरलाई टाइम ट्राभलको बारेमा के कस्तो नलेज छ त्यो पनि कमेन्ट हालिदिनु होला।
सेयर सेयर गरिदिनु होला। र अर्को पनि टपिकहरू टाइम ट्राभल पनि धेरै लामो कुरा पनि गर्न सकिन्छ होइन, सकेसम्म सर्फेसली बसेर नै हामीले गरिराखेको हो यो चाहिँ।
हामी चाहिँ कुनै डिग्री होल्डर होइन,
क्युरियस मेम्बर है, just a curious member of science and technology.
क्युरियस है,
So thank you for watching.
कुनै डिग्री होल्डर नभएको हुनाले मिस्टेकहरू पनि भएको होला, अब त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। अनि यो फर्स्ट टाइम भिडियो भएर अलि भिडियो अलि राम्रो पनि भएको छैन होला।
First time camera, first time podcast, first time यो फर्मल, मतलब फर्मल त नभनौँ, यो यसरी हामीले गरेछौँ होइन।
discussion.
हामीले त्यति धेरै एक्सपेक्ट चाहिँ गरेको छैनौँ, जस्ट हाम्रो यो क्युरियोसिटीलाई हामीले रेकर्ड गरेर राखिदिउँ न टाइपको पनि हो। अब let's see कहाँसम्म जान्छ जर्नी भनेर होइन। अरू केही भन्न चाहन्छु?
अरू केही त छैन। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई।
होइन, म चाहिँ यस्तो भन्छु, मन लागे गर्नु होला, मन लागे नलागे नगर्नु होला होइन।
मन नलागे डिसलाइकको अप्सन पनि छ है,
डिसलाइक पनि गरिदिनु होला र हामीलाई कन्स्ट्रक्टिभ फिडब्याक गरेर कृपया सहयोग गरिदिनु होला।
हजुरलाई जे मन लाग्छ, लाइक मन लाग्यो लाइक, डिसलाइक मन लाग्यो डिसलाइक हानेर हेल्प चाहिँ गरिदिनु होला। दुइटामा एउटा चाहिँ हान्ने भयो है त। ल हस्, नमस्कार, जय नेपाल,
हस्, धन्यवाद। जय नेपाल एन्ड जय साइन्स एन्ड टेक्नोलोजी है। We hope होइन।
हजुर,
हामी मर्नुभन्दा
मन्त्रालय बनेको छ नि त अहिले, त्यसैको खुसियालीमा बनाएको नि त।
एक्ज्याक्टली, हिजो फर्मेसन भयो, हामी आजको डेटमा बनाउँदैछौँ।
यो चाहिँ हामी सुरुमा भन्नै बिर्स्यौँ, नेपालमा मन्त्रालय बनेको छ नि त, त्यसैको खुसियालीमा हामीले यो आज भिडियो बनाएको।
एक्ज्याक्टली। र म यो विस गर्न चाहन्छु कि हे भगवान्, लाइफमा एकचोटि टाइम ट्राभल गर्न पाइयोस् होइन, हाम्रो यो म मर्नुभन्दा अगाडि टाइम मेसिन देख्न पाऊँ, यति भन्न चाहन्छु।
मजाले टाइम मेसिन हाम्रो लागि मात्र हो।
हस्।